न्यू हेलमेट हो। मैले कस्तो महँगो लाएर किनेर ल्याएको हेलमेट। अपरेसन चाहिँ गरेको छैन, तर अब गर्नुपर्ने यही हप्तामा होइन।
कस्तो लिपस्टिक गरेको छु। पानीमा लाग्दैन पनि होला।
बहिनी, तेरो लागि सरप्राइज। आँखा चिम गर्न हौ, आँखा चिम गर्न बहिनी, प्लिज।
ओइ त, वाउ।
साथीहरू, हामी चाहिँ स्विमिङ खेल्दैछौँ, ल हेर्दै गर्नु होला अहिले। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome welcome back to my new video। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम धेरै बिसन्चो छु, किनभने मलाई पाइल्स भइरहेछ।
मैले अपरेसन गरिदिएको क्या मैले।
अपरेसन चाहिँ गरेको छैन, तर अब गर्नुपर्ने यही हप्तामा होइन। गम गम मुकबाङ ल्याउ न, मुकबाङ ल्याउ भन्छौ, गम गम खुवाएर त्यत्रो खाएको प्लत्तै पल्टेर निक्लेको छ मेरो यहाँ चाकमा। अनि चाहिँ अब चाहिँ हामी कहाँ जाँदैछौँ अलिकति हाइलाइटमा देखिसक्नु भयो होला। आज चाहिँ हामी स्विमिङ गर्न जाँदैछौँ। यस्तो चर्को घाम अनि काठमाडौँको ठाउँमा अनि स्विमिङ खेल्न जाँदैछौँ हामी चाहिँ स्विमिङ। अनि यता मेरो जन्तुहरू आउँदैछन्। हो। अनि चाहिँ साथीहरू होइन, फाइनली हामी चाहिँ, म चाहिँ के भन्छु भने यहाँ हाम्रो बालुवाखानी चोकमा चाहिँ कस्तो खतरा स्विमिङ छ क्या। अनि त्यसैले हामी चाहिँ स्विमिङ खेल्न जाँदैछौँ। अनि मलाई एकदम सबै भिराउ ल, सबै भिराउ। अनि साथीहरू, स्विमिङ खेल्न चाहिँ आउँदैन, खै यहाँ पक्रिदियो त। स्विमिङ खेल्न चाहिँ आउँदैन, तर पनि कोसिस जारी छ, किनभने सबै कुरा जन्मजातै आउँदैन, सिक्नुपर्छ। ला, तर पनि मेरो त्यो चाकमा यत्रो घाउ निक्लेको छ, सिमे पल्टिँदैन अनि पानीमा पल्ट्यो भने। ल लु साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ स्विमिङ खेल्न आइसकेको छौँ नि त, तर पनि हाम्रो चाहिँ ड्रेस ल्याएनौँ कि हामीले चाहिँ यहीँ पाउँछ होला, यहीँ दिन्छ होला भन्ने भयो नि त। उता झापातिर त दिन्थ्यो, तर काठमाडौँमा चाहिँ छैन रहेछ।
किन्ने अरे त्यो पनि।
किन्नु पर्ने रे, त्यो पनि कस्तो नराम्रो रहेछ। अनि मैले चाहिँ बाहिरबाटै लिनुपर्ने भनेर सोचेको थिएँ। अनि स्विमिङ चाहिँ यो हो हाम्रो स्विमिङ चाहिँ। बाहिर अब खै खोज्नुपर्छ, हेर्नुपर्छ के कति पर्छ। किनेर आउने हो त अनि खेल्ने हो त।
के किन्नु है तर?
तर एक दिनको लागि।
होइन, अरू बेला
अरू बेला पनि चाहिने खालको किन्नुपर्छ नि त।
त्यो चाहिँ हो, त्यो।
यो पनि राम्रो त राम्रो छ तर है।
छ्या, मैले लगाइसकेको पहिले। अलिकति महँगो भयो।
अलिकति मिलाऊँ भन्नु न।
त्यस्तो राम्रो पनि छैन है, मिलाउने खालको लुगा जस्तो पनि होइन। लङलङ लाग्दो भए पो लु है, 800 हजारै तिरेर लाउँ भने पनि।
कट्टु भइहाल्यो त, त्यही कट्टु भइहाल्छ।
त्यस्तो त।
महँगो चाहिँ भयो।
तँलाई मन पर्यो त्यो लुगा?
ठिकै राम्रो।
त त्यो लगा न त, म बाहिरैबाट किन्छु। पेन्टी र ब्रा किनेर लाएर गरेर हिँड्छु, देखा त यस्तो गरेर क्या।
पेन्टी र ब्रा लाउनुलाई ज्यान हुनु पर्ने राम्रो।
गरेर कपाल यो छोड्ने।
लिपस्टिक भयो भन्दै, मेरो लिपस्टिक मेट्यो भन्दै फेरि लिपस्टिक
खै यता हेर्न। छिटो गर्न हौ, के गर्ने?
कुन त बाहिरबाट खोजेर ल्याउने, एकचोटि बाहिर हेरौँ।
बाहिर जाउँ, बालुवाखानी चोककोमा जाउँ। ट्राफिक थियो भने चाहिँ तुफान हानौँ। अघि त्यही दिदीकोमा छ भनेको स्ल्याक्स त हामीसँगै थियो, माथिबाटको भए पनि मुनिको त कसले देख्थ्यो र, माथिबाटको भए पनि त्यो दिदीकोमा छ, बस्ने भन्दा मान्ने।
मुनिदेखि के देख्दैन?
मैले त स्ल्याक्स लगाएको छु, यतिको कालो लामो है।
अन्त लाग्छ नि क्या। स्ल्याक्समा नुहाउन आएको हो। लु, हामी एकचोटि हेर्दै जाऊँ।
कन्फ्युज छु, हामी पहिले सल्लाह गर्छौँ अनि मात्र।
देखाउँछौँ, खेल्छौँ पनि खेल्दिनँ पनि। फाइनल्ली हामीले चाहिँ कपडा किनिसक्यौँ। पानी पो पर्न पर्न लाग्यो त हौ दिदी है। अनि हामी चाहिँ किनिसक्यौँ। अब एकैचोटि लुगा चेन्ज गरेर हामी यस्तो जान्छौँ। मलाई त कस्तो लाज पो लाग्यो हौ अहिले त, किन होला है अरे क्या। दिदी, नखेल्नु हुने?
म त नखेल्ने।
पानी पर्न लाग्यो अब स्विमिङ होइन, आकाशको पुलबाट, ए, आकाशको पानीदेखि नुहाउने बेला भइसक्यो। अब पानी पर्न थाल्यो, स्विमिङ होइन, आकाशको पानीदेखि नुहाऊँ भन। लु ल, हामी बोका पाकी बोकेर गयौँ गयौँ साथीहरू। के गर्नु, यहाँभित्र रहेछ लोकेसन। मलाई लोकेसन पनि थाहा थिएन है। कसै कसैले भनेर आएको लोकेसन हेर्दै हेर्दै। यहाँ चाहिँ साह्रै महँगो रहेछ लुगा। तपाईँको लिपस्टिक त लाग्यो। लु है, लु। आइम ल।
खेल्यौँ ल साथीहरू, हेर्दै गर्नु ल।
गहिरो।
यहाँ त ओभर गहिरो छ नि त।
त्यहाँ त ओभर गहिरो रहेछ नि त, यहाँ चाहिँ ठिकै हो। म त यो छोड्दिनँ नि फेरि, म चस्मा पनि छोड्दिनँ। ए।
उता उता मात्र गहिरो नरहेछ नि, यता गहिरो रहेछ।
अँ रहेछ, म त उतै जानु पर्यो। म त उतै लागेँ है साथीहरू, कस्तो गहिरो रहेछ। पुड्की छु नि त म, मेरो हाइटले साथ पनि दिँदैन।
ऊ यता चाहिँ नरहेछ गहिरो, यता त्यस्तो गहिरो, यता त ठिकै रहेछ। त्यो पनि गहिरो छ हौ, यता 4-5 फिट भनेपछि त गहिरै हो नि।
आकाशदेखि पानी पर्न थाल्यो त है।
ला ओइ, गहिरो न गहिरो छ त नि, म त मर्छु होला त नि।
गहिरो छ हौ।
म पनि डर लाग्यो।
ल, एकैचोटि कपडा चेन्ज गरेर देखाउँछु।
लुक्स देखियो यता।
उयो छ, उच्च। आऊ। कि गहिरो छ?
गहिरो छ, नजाउँ है।
होइन, होइन। उयो हो। सिधा गर्नु न यसरी।
सिधा गरिरहेको छ त नि।
कहाँ जानु?
यहाँ पक्रिन्छु म, नछोड। छ्या। ओइ, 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 ओइ। ओइ, यहाँ डिक्चिकुडु, चिकुडु, चिकुडु।
कस्तो खालको रहेछ हौ। I'm sorry.
ल, हाम्रो लिपस्टिक खोइ।
ल, ए, उ त्यहाँ छ, खै लगाइदिउँ।
हो, यहाँ कहाँ हो त, रातोमा छ अरे, ल्याउ त, लाम। फोन नडुबाए। फोन चाहिँ नछोड्ने फेरि, क्यामेरा चाहिँ मेरो जिन्दगी हो फेरि क्यामेरा। हो, यहाँ छ।
दिदी, यहाँदेखि उता जानु किन डराएको हामी?
साथीहरू, हामी चाहिँ पुरा स्विमिङ खेल्दैछौँ, स्विमिङ।
लिपस्टिक हौ, त्यही त हो। अर्को ल्याइन नि। कस्तो लिपस्टिक गयो एकछिन। पानीमा लाग्दैन पनि होला है।
कतिखेर बोकेको थिइस्?
अघि नै। लागेन है।
खै यता? मैले त्यही भएर अर्को कलरको लिएँ भनेको नि।
वाउ, कस्तो घाम
घाम आयो, यदनले काम दियो।
ओइ त, वाउ। या।
लु, फोन माथि दे।
कस्तो राम्रो घाम लाग्यो।
साथीहरू, हामी चाहिँ स्विमिङ खेल्दैछौँ, ल हेर्दै गर्नु होला। अहिले खाजा खाने हो।
खाजा।
यो पानी। स्विमिङ खेल्न आइस? कस्तो फिल भयो?
दामी जाडोले।
साथीहरू, हामी चाहिँ पानी ला। र हामी चाहिँ स्विमिङ खेलिसक्यो। स्विमिङ खेलिसक्यो। अनि त्यसपछि अब चाहिँ हामी जानुपर्ने हुन्छ। पानी पनि कत्रो परेको थियो नि त, पानी चाहिँ अहिले अलिकति रोकियो। सो त्यसैले अब चाहिँ हामी जानुपर्ने हुन्छ। उसको पनि बेबी लिनु जानुपर्ने रे। अब खाजा पनि खानुपर्ने, कहाँ खानु के खानु, घरमै गएर अब पकाएर खानु होला। के बाहिर बाहिर खानु होइन, जहिले खर्च है। अनि यो मेरो सुन झरिसकेको थियो नि, अघि टिपेर पो लगाएको थियो मैले, वही यहाँ घरै झसेको थियो।
साथीहरू, हामी चाहिँ खेलिसक्यौँ ने। अनि हामी चाहिँ खेलिसक्यौँ साथीहरू, हामी है, अनि जाडो हुँदैछ।
नाङ्गो धेरै यस्तो छ। ल साथीहरू, हामी चाहिँ रुममा आएर पनि कपडा चेन्ज गऱ्यौँ, तातो लुगा लगायौँ। अब चाहिँ हामी रेस्टुरेन्टतिर त नजाने हामी आज, किनभने मलाई धेरै कालेले धेरै रेस्टुरेन्ट रेस्टुरेन्ट नकुद भन्यो। अब उ यहाँ छाप्रे खाजा घर छ, त्यहीँ लगाएर तातो चाउचाउ पकाइ खाएर जाने।
छाप्रेमा चाहिँ के खानु?
जे पाकेको छ त्यही चढ।
च्याती च्याती गर्छ नि। लु गयौँ ल। अनि हामी चाहिँ खाजा खान जाँदैछौँ साथीहरू, बोलेको पनि सुनिँदैन होला, अलिक छिटो छिटो बोल्नुपर्ने हुन्छ, अलिक ठुलो स्वरले बोल्नुपर्ने हुन्छ। अनि स्विमिङ खेल्नु गएर आएर अनि कस्तो अनुहार पनि कालो हुँदो रहेछ के, पानीमा डुब्दा त मान्छे गोरो हुनुपर्ने, साफ गरेर मात्र गोरो हुँदो रहेछ।
अन्त त रुममा आएर अनि अलिअलि क्रिम दलेर गोरी भइस् त।
छैन नि, क्रिम दलेको त अनि गोरो कालोमा त अलग्गै देखिन्छ। साफ भएपछि पानीमा डुबेपछि पानीले सोस्छ, त्यही भएर गोरो हुँदो रहेछ। जिउँदै साफ हुँदा त कालो भइदो रहेछ। त्यही भएर हामी त 2 घन्टा एनी टाइम सरासरी अनलिमिटेड खेल्यौँ होला हौ। त्यस्तै अरे क्या, यहाँ पनि खेल्नु आउनुपर्ने छ बिचमा।
भन्थिस् त, स्विमिङ खेलिस् नि होइन?
स्विमिङ खेल्यौँ, तर ड्रेस पनि आफ्नै किन्नु पर्दो रहेछ बेग्लै। अनि के गर्नु साथीहरू, यस्तै छ, खेल्यौँ, रमाइलो भयो। हामी दुईजना मात्र खेल्यौँ है।
जलपरी जस्तो अरे। अनि हामी खेलिसक्ने बित्तिकै अनि अरू दाईहरू पनि आउँदै हुन्थ्यो, खेल्दै हुन्थ्यो। अनि हामी चाहिँ आइहाल्यौँ। अनि अहिले चाहिँ हामी पानीले धेरै भाग खोज्यो क्या, छाता खोज्यो।
जाडो भएर।
गयौँ ल। कति बनाउनु, कति बोल्यो यो ए के कमेन्टतिर पनि, कमेन्टतिर के आउँछ भने यो गुराँसको बहिनी बोल्नै जान्दिनँ भन्छ। बोल्न त जान्दिनँ, अब के गर्नु, अब यस्तै छ, बोल्नुपर्ने हुन्छ।
प्र्याक्टिस गर्दैछु बोल्नुलाई भन्न।
प्र्याक्टिस गर्दैछु। ए बोल्नु पनि के प्र्याक्टिस गर्नु, त्यस्तै हो होइन। म बोलेको चाहिँ खासै मन पर्दैन रहेछ कसै कसैलाई। ठिकै छ, सबैको नजरमा राम्रो हुनुपर्छ भन्ने छैन। मेरो नजरमा पनि कति नराम्रो छ नि भन्नुको भएको छैन। मेरो भिडियो हेरेर नराम्रो कमेन्ट गर्नेहरू हुन्छ नि, नराम्रो कमेन्ट गरेर कति धेरै रमाउने मान्छेहरू पनि छ भन्ने मैले देखिरहेको छु, बुझिरहेको छु। मलाई के भन्छ हौ, कुमसेनीकोमा गुराँसकोमा कमेन्ट आउँछ नि नराम्रो कमेन्ट, कति टिटी र टिटी भएको होला गाडीहरू। गुराँसकोमा जति नराम्रो कमेन्ट आउँछ त्यो भ्लगमा त मेरोमा मलाई त्यति नै अरू कसै कसैलाई खुसी लाग्दो रहेछ भन्ने थाहा भयो। ठिकै छ, I no problem, no problem, I don't care.
मलाई खुसी लाग्छ भन। मलाई भन तैँले मलाई भने
होइन छ हौ, मलाई थाहा छ नि, मलाई थाहा छ को को खुसी हुन्छ, को को दुखी हुन्छ भन्ने कुरा मलाई थाहा छ। मेरो गाउँ ए हातै दुख्यो।
तिम्रो छोराको छुट्टी कति बजी हौ? 2:50मा हौ।
कति बज्यो अहिले? मेरो गाउँमा पनि कुरा काट्दै थियो अरे कसै कसैले, बाल्नै परेर मलाई मतलबै छैन अरे। काट्न दिनु पर्छ।
कुरा काट्दै गर्छ हिँड्दै गर्नुपर्छ हो। कुरा काट्दै काट्दैमा हामी मर्दैन, काटिँदैन।
काट्ने मान्छेको कुरा मुख गएर टालिदिन सकिँदैन।
सकिँदैन रहेछ, सकिँदैन रहेछ। अब गयौँ।
साथीहरू, म चाहिँ यता हेलमेट किन्न आएको थिएँ नि त स्कुटरको, अनि बहिनीको लागि भनेर यो चाहिँ बहिनीलाई गिफ्ट मेरो तर्फबाट। अब चाहिँ म जाँदैछु, हेर्दै गर्नु होला बहिनीको रियाक्सन कस्तो हुन्छ। बहिनी र मेरो लागि एउटै लुगा किनेको छ कि मैले चाहिँ। म चाहिँ रुममा आइसकेको छु। मलाई कस्तो देखेको छ बहिनी?
वाउ,
त एक्साइटेड छु हेलमेट हेर्नलाई? आँखा चिम गर, तेरो लागि सरप्राइज छ।
मेरो
साथीहरू, बहिनी तेरो लागि सरप्राइज छ, आँखा चिम गर, आँखा चिम गर हौ, आँखा चिम गर्न बहिनी प्लिज।
स्कुटी भए पो खुसी हो।
आँखा चिम गर ल।
वाउ भन्ने खालको हो।
ल तेरो लागि
के हेर्नु,
छिटो हेर न कस्तो।
वान पिस बर्थडेमा लाउने खालको
होइन होइन, यो मैले बर्थडेको लागि किनिदिएको होइन।
बर्थडे नै यो त तपाईँको होला।
2200 रे। होइन तेरो, बान्नुपर्छ बान्नुपर्छ, कस्तो दामी देखिन्छ।
मिल्दैन नि,
फ्री साइज हो के अहिले चलेको।
मिल्छ के हो?
मिल्छ, एकचोटि ट्राई गरेर पनि देखा।
आऊ हात गाडौँ, के गर्नु ल्याइदियो अरे।
ल लु चेक गर्दा एकचोटि।
तर मिल्छ के हो? ट्राई गर्नु होला है।
ल ट्राई गरेर देखा न त साथीहरूलाई।
लामो हुन्छ होला नि त हिलमा।
लामो त हिलसँग चाहिँ ठिक्क हुन्छ।
के किन किनिदिनु भएको अरे के
कस्तो लाग्यो?
उसको लागि
कस्तो लाग्यो हौ?
राम्रो लाग्यो।
यो ठुलो छ, यो मेरो लागि हो।
अगाडिको स्टाइल
सेम तर मलाई दुई पिस मात्रै रहेछ, अनि यो मलाई, यो त्यो तँलाई। मैले ट्राई गरिवरी ल्याएको,
के हो अरे क्या,
यो मेरो लागि।
एउटै साइजको र
होइन, त्यो अलिक सानो।
आज त फ्राइडे हो, यो लाएर जाउँ।
हेर त,
काजु जल्लो हो फ्राइडे।
एकचोटि लाएर ट्राई गरेर देखा।
अगाडिको होइन।
अँ लाएर ट्राई गरेर देखा, यो मेरो लागि हो।
अनि त्यहाँ पनि देखाउँछु ल कस्तो
2200 रे, 2200 2200 गरेर 4400को ल्याएर आएको, बुझिस्? तँलाई म त्यति धेरै माया गर्छु। अनि मेरो हेलमेट हेर। ड्यान ट्यान ट्यान ट्यान। साथीहरू, यो मेरो न्यू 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 हेलमेट हो।
ठ्याक्क मिल्छ नि।
म साथीहरूलाई यस्तो मजाले देखाउँछु। यो चाहिँ मेरो हेलमेट हो, मैले कस्तो महँगो लाएर किनेर ल्याएको हेलमेट।
अनि ठुलो देखेँ त।
ठिक्क मिल्छ नि। कस्तो राम्रो देखियो है।
कस्तो लाग्यो हेलमेट? यस्तो गर्न पनि मिल्छ यसलाई।
अब त्यसो गर्नु त।
यो उकाउनु पर्ने छ।
राम्रो छ, चस्मा लाउँदा अझै राम्रो हुन्छ।
के गरिरहेछस्?
तँलाई नसोधी सरप्राइज दिएको, कस्तो लाग्यो दिदीको सरप्राइज?
राम्रो लाग्यो मलाई त। अब एकचोटि देखिन।
अब चाहिँ देखिन।
अब एकचोटि ट्राई गर्छु अनि मिल्छ कि मिल्दैन।
ल, कस्तो देखिन्छ मेरो हेलमेट? कस्तो लाग्यो? दामी छ है?
राम्रो छ, एकदम दामी।
के चाहिँ उक्काउने हो? यो स्टिकर? ए, यस्तो गर्नु त अब।
मलाई यस्तो यहाँ चस्मा लाउनु पर्ने हुन्छ नि त अगाडि, सो त्यही भएर। कस्तो छ हेलमेट? दामी छ।
पाइलट जस्तै पो देखियो त हौ दिदीलाई त मैले त।
ल, त्यो चाहिँ मेरो हेलमेट साथीहरू, फाइनली देखाउँछु रुममा गएर भनेकै थिएँ। अनि त्यो चाहिँ बहिनीको लागि, यो चाहिँ मेरो लागि। बहिनीले चाहिँ लाएर ट्राई गरेर देखाएको छ।
Thank you, thank you.
Welcome. यता हेर, कस्तो दामी देखियो।
राम्रो थियो।
मेरो गिफ्ट।
तर यो हिलसँग ठिक्क हुन्छ है।
अँ, हिलसँग चाहिँ दामी देखिन्छ। मन पर्यो?
देखियो, राम्रो लाग्यो। तर कलर त्यो पनि राम्रो छ।
दुईटा मात्र हो, दुई पिस।
साह्रै पातलो भयो कि क्या हो नि?
कस्तो राम्रो देखिएको तर। ल, यो चाहिँ स्पेसल तेरो लागि।